नेपालमा नेपाली भाषाको अवस्था कस्तो छ? नेपालका विश्वविद्यालयमा नेपाली भाषाको अवस्था के छ? कसरी पढाइ भइरहेको छ? नेपाली भाषाका चुनौतीहरू के के छन्? त्यही विषयमा नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन सुरु भएको छ। 3 दिनसम्म चल्ने यो सम्मेलनमा यो सम्मेलनको उद्देश्य के हो, त्यही विषयमा कुराकानी गर्न हामी नेपालका विश्वविद्यालयका प्राध्यापकहरूसँग कुराकानी गर्न आएका छौँ। के हो त यो सम्मेलनको मुख्य उद्देश्य? सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म महादेव अवस्थी हो, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक।
जस्तै यहाँ नेपाल भारतका जुन प्राध्यापकहरूको जुन सम्मेलन भइरहेको छ नि, यसको उद्देश्य चाहिँ खासमा के हो?
यो नेपाल भारतका नेपाली विषयका प्राध्यापकहरूको सम्मेलन हो। नेपाल र भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्यको पठन पाठन र अध्ययन अनुसन्धान हुने गर्छ र यो नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनमा आबद्ध रहेका प्राध्यापकहरूको सम्मेलन हो। र यसको उद्देश्य के हो त भनेदेखि नेपाली भाषाका साथै साहित्यको उन्नतिमा, प्रवर्धनमा, विस्तारमा विश्वविद्यालयका प्राध्यापकहरूले, खास गरी नेपाल र भारतका प्राध्यापकहरूले उहिलेदेखि अहिलेसम्म के कसरी योगदान पुर्याइरहेका छन् भन्ने बारेमा प्रकाश पार्ने उद्देश्य लिएर यस सम्मेलनको आयोजना गरिएको हो।
जस्तै 3 दिनसम्म तपाईँहरूको यो सम्मेलन जारी छ, आज पनि जारी छ। जस्तै नेपाली भाषा भारतमा पनि साहित्यिक सम्बन्धी अध्ययन अनुसन्धान हुनु एकदम नेपालको गर्वको कुरा पनि हो। विशेष गरेर नेपालमा जुन तरिकाले उच्च शिक्षामा विशेष गरेर विश्वविद्यालयहरूमा यो शिक्षाको गुणस्तरलाई अझै उकास्न, अझै बढाउन, नेपाली शिक्षालाई चाहिँ अझै उकास्न चाहिँ के गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यो के हो भनेदेखि तपाईँले भनेअनुसार नेपालका विश्वविद्यालयमा, भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठन हुन्छ। अब यो नेपाली भाषा नेपालको राष्ट्रभाषा मात्र रहेन, नेपाल यो दक्षिण एसियाको अन्तर्राष्ट्रिय भाषा भइसक्यो। त्यसपछि दक्षिण एसियाको मात्रै होइन, अहिले विश्वभर नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ नेपाली भाषा पनि पुगेको छ, त्यहाँ नेपाली साहित्य पनि रचिँदैछ। हामीले यसको गुणस्तर उकास्नका निम्ति चाहिँ यसका अनेक पक्षहरू छन्। यस बेलामा चाहिँ अध्ययन अनुसन्धान युग अनुसारका नयाँ नयाँ किसिमका अध्ययन पद्धतिका आधारमा नेपाली साहित्यको र नेपाली भाषाको अध्ययन र अनुसन्धान त हुनु जरुरी नै छ। साथै हाम्रो ध्यान कतातिर पनि पुगेको छ भने नेपालका सबै विश्वविद्यालयहरूमा कम्तीमा हामी नेपालका प्राध्यापकहरूले, अब यो भारतका प्राध्यापकहरूसितको कुरो त बेग्लै भयो, उहाँहरूको आफ्नै होला। हामी नेपालका प्राध्यापकहरूको धारणा के रहिआएको छ भने नेपालका सबै विश्वविद्यालयमा, सब उच्च शिक्षाका सबै तहमा नेपाली भाषाका माध्यमबाटै पठन पाठन हुने व्यवस्था मिलायो भने सबै नेपालीहरूलाई शिक्षा आर्जन गर्न सजिलो हुन्थ्यो र सबै नेपालीहरूलाई नेपाली भाषाकै माध्यमबाट पढाउन पाइयो र त्यसमा शिक्षा दिन सक्यो भने नेपालको शिक्षाको गुणस्तर बढ्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
जस्तो तपाईँहरूले भन्नुभयो नेपाली भाषा साहित्यलाई प्रवर्धन गर्नुपर्छ, नेपालका विश्वविद्यालयहरूमा चाहिँ त्यो भाषालाई चाहिँ झन् अझ उकास्नुपर्छ भनेर जुन तपाईँले भन्नुभयो नि, तर पछिल्लो समय नेपालका विश्वविद्यालयहरूमा के छ, विश्वविद्यालय कलेजहरूमा पनि विशेष गरेर इङ्ग्लिस मात्र बोल्नुपर्छ भन्ने एउटा जुन भाष्य निर्माण गरिएको छ नि, यसले गर्दा चाहिँ तपाईँले चाहिँ नेपालमा अहिले विशेष गरेर शिक्षा क्षेत्रमा चाहिँ नेपाली भाषाको प्रयोग कतिको भइरहेको छ, कसरी चाहिँ विद्यार्थीहरूले सिकिरहेका छन् जस्तो लाग्छ?
अब खास गरी विश्वविद्यालयमा अङ्ग्रेजीको प्रयोग गरिनुपर्छ, नेपाली भाषाको प्रयोग गरिनु हुँदैन भन्ने चाहिँ छैन। त्यो कतिपय आवासीय विद्यालयहरूमा चलिरहेको कुरो हो। तर विगत केही समयदेखि चाहिँ नेपाली भाषामा प्रयोग गर्न प्रतिबन्ध लगाउनु हुँदैन भन्ने निर्देशन पनि विद्यालयहरूमा गइसकेको छ। विश्वविद्यालयमा त त्रिभुवन विश्वविद्यालयका योभन्दा अघिका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले त्रिभुवन विश्वविद्यालयका मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र र कानुन संकायका चाहिँ सबै तहमा को प्रश्नपत्र नेपाली भाषामा पनि सोध्नुपर्ने, नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रश्नपत्र सोधिनुपर्ने भन्ने व्यवस्था गर्नुभएको छ र त्यो लागू भइसकेको छ, कार्यान्वयनमा आइसकेको छ त्यो। त्यसैले छैन, होइन, कार्यान्वयनमा आइसकेको छ, मेरो जानकारीमा आइसकेको छ।
छैन नि सर, त्यसो छैन नि, त्यो कार्यान्वयनमा आएको छैन। जस्तै म पनि केशरजङ बराल जतिखेर टियुमा उपकुलपति हुनुभएको थियो नि, त्यति बेला मैले ठ्याक्क थर्ड इयरको इक्जाम दिएको थिएँ बिएको।
तर त्यति बेला मैले नेपालीमा प्रश्नपत्र देखिनँ, पुरै इङ्ग्लिसमा मात्र थियो।
होइन, त्यति बेला थियो होला, पछि आयो होला, पछि उहाँकै समयमा भएन, तर उहाँले निर्णय गरेर जानुभयो, पछि कार्यान्वयनमा आएको छ।
जस्तै यो सम्मेलनले चाहिँ विशेष गरेर नेपालको शिक्षालाई चाहिँ कसरी चाहिँ जोड दिन्छ?
होइन, यसले नेपालको शिक्षा होइन, यो नेपाली भाषा साहित्यका प्राध्यापकहरूको मात्रै हो। नेपाली भाषा साहित्यका प्राध्यापकहरूको सम्मेलन भएको हुनाले नेपाली साहित्यको पठन पाठन र अनुसन्धानको इतिहास के कस्तो छ, अहिलेको वर्तमान अवस्था के कस्तो छ र अब यसले लिनुपर्ने भावी दिशाबोध के हो, त्यसबारेमा नेपाल र भारतका विशिष्ट प्राध्यापकहरू मध्येका चाहिँ 26 जना प्राध्यापकहरूले लेखेका दस्तावेजहरूको चाहिँ झन्डै 900 पृष्ठको चाहिँ ग्रन्थ यहाँ प्रकाशित भएको छ। आज त्यो यहाँ वितरण हुन्छ। त्यसो हुनाले त्यस ग्रन्थमा चाहिँ ती दस्तावेजहरूले सम्पूर्ण विषयमाथि प्रकाश पारेका छन्। अहिलेसम्मको हाम्रो इतिहास, अहिलेको हाम्रो वर्तमान स्थिति, अब हामीले भविष्यमा कता जानुपर्ने हो।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म प्राध्यापक डाक्टर भरत कुमार भट्टराई।
जस्तै तपाईँहरूले यो भारत र नेपालका प्राध्यापकहरूको जुन सम्मेलन छ नि, यो सम्मेलनको उद्देश्य के हो खासमा?
यो सम्मेलनको मुख्य उद्देश्य भनेको नेपाल र भारतका विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापन गर्ने अर्थात् पढाउने जुन नेपाली भाषा र साहित्यको परम्परा छ त्यसको स्थिति कस्तो छ, भाषाका बारेमा के कस्ता काम भएका छन्, साहित्यको बारेमा के कस्ता काम भएका छन्, ती विश्वविद्यालयमा आबद्ध रहेका जति पनि प्राध्यापकहरू हुनुहुन्छ उहाँ प्राध्यापकहरूले त्यसबारेका गहनभन्दा गहन एकदमै विश्लेषणात्मक लेखहरू उहाँहरूले तयार गर्नुभएको छ र त्यो लेखहरूको एउटा सिङ्गो झन्डै 900 पृष्ठको पुस्तक नै निक्लेको छ। त्यस पुस्तकका माध्यमबाट विश्वभरि नेपाली भाषा र साहित्यको विकासमा प्राध्यापकहरूको के कस्तो भूमिका छ त्यो भूमिकालाई चाहिँ विश्व समक्ष पुर्याउने यसको महत्त्वपूर्ण उद्देश्य हो।
जस्तै तपाईँहरूले जुन भाषा सम्बन्धी जुन सम्मेलन गर्नुभएको छ, नेपाल र भारतमा जुन नेपाली भाषाको जुन प्रयोग भइरहेको छ, जसरी विकास भइरहेको छ, नेपालमा चाहिँ हाम्रो राष्ट्रिय भाषा नेपाली भाषाको अवस्था चाहिँ के कस्तो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
नेपालमा नेपाली भाषाको विकास भएको 1000 भन्दा बढी भइसक्यो, झन्डै 2100 वर्ष जति भइसक्यो, होइन 1100 वर्ष जति भइसक्यो। त 1100 वर्षमा नेपाली भाषा सुरुमा चाहिँ अभिलेखका रूपमा अङ्कित भयो। त्यसपछि विभिन्न किसिमका वाङ्मय ग्रन्थहरूमा त्यसले लिपिबद्ध हुने अवसर पायो र गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 देखि चाहिँ नेपाली भाषाले आधुनिक स्वरूप प्राप्त गर्यो र त्यसपछि जे जति नेपाली भाषामा साहित्य भाषाका कृतिहरू प्रकाशित भएका छन् ती सम्पूर्णले नेपाली भाषाको एउटा एकदमै सबल, सुदृढ, एकदमै विकसित र सम्पन्न स्थितिलाई देखाउँछन् र नेपाली भाषा जति शक्तिशाली भाषा अहिले नेपालमा अरू भाषाहरू छैनन्। अरू भाषाहरूलाई पनि संविधानले त्यतिकै महत्त्व दिएको छ अहिलेको संविधानले, तर उनीहरूले जुन किसिमको एउटा पूर्वाधारको विकास गरेर जानु पर्थ्यो ती त्यस रूपमा विकास नभएर नेपाली भाषाले चाहिँ पहिल्यैदेखि नै नेपालका सम्पूर्ण शासकहरूले, उहिलेदेखि अहिलेसम्मका सम्पूर्ण शासकहरूले पनि नेपाली भाषा नै बोल्ने र नेपाली भाषाका माध्यमबाट नै संसारभरि नेपाललाई चिनाउने अनि आफ्नो एउटा पहिचानको रूपमा सुरक्षित गर्ने काम गरेको हुनाले र त्यसको भाषाको विकास र त्यस भाषाको विकास र त्यसको साहित्यको विकासका निम्ति पनि त्यतिकै सशक्त रूपमा विभिन्न योजनाहरू कार्यान्वयन गर्ने, विभिन्न सङ्घ संस्थाहरूको निर्माण गरिदिने र त्यसका माध्यमबाट चाहिँ नेपाली भाषा र साहित्यलाई अगाडि बढाउने त्यो कार्यक्रमहरू निरन्तर रूपमा एकदमै व्यापक ढङ्गले सञ्चालन भएको हुनाले नेपाली भाषाको स्थिति एकदमै सुदृढ छ। अहिले त यो नेपाली भाषा अन्तर्राष्ट्रिय स्तरमा नै विकसित भइसकेको छ। यो अहिले हामीले गरेको जुन यो सम्मेलन हो, यो सम्मेलन चाहिँ नेपाल र भारत सँग मात्रै सम्बन्धित छ, तर हामीले अब त्यो समेट्न नसकेको हो। अरू अरू देशमा पनि त्यतिकै छ। हामीले चीनतिरको पनि समावेश गर्न सक्नु पर्थ्यो, सकेनौँ। यता म्यानमारतिरको पनि के अरे समेट्न सक्नु पर्थ्यो, त्यो विभिन्न कारणले समेट्न सकिएन। अहिले त विश्वभरि नै नेपालीहरू छरिएर बसेका छन्। जहाँ जहाँ नेपालीहरू छन् त्यो ठाउँमा नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली जातिले आफ्नो स्वभाषा, स्वसंस्कृति अनि भनौँ स्वसाहित्यको विकासका निम्ति अत्यन्तै महत्त्वपूर्ण कार्यहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि नेपाली भाषाको अवस्था एकदमै सबल र व्यापक छ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म तर्कना शर्मा। मेरो चाहिँ गण्डकी प्रदेशका लोककथामा लोकविश्वास शीर्षकमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि तह पुरा गरेकी छु।
जस्तै यहाँ एउटा सम्मेलन भइरहेको छ, नेपाल र भारतका प्राध्यापकहरू बीच जुन नेपाली भाषा सम्बन्धी यहाँ सम्मेलन भइरहेको छ, यो सम्मेलनमा तपाईँहरूले के कस्ता कुराहरू चाहिँ सिक्न पाउनु भएको छ? यो सम्मेलनको उद्देश्य के रहेछ?
अब यो सम्मेलनले चाहिँ नेपाल र भारतका विश्वविद्यालयमा प्राध्यापन गर्ने धेरै गुरुहरू, म्यामहरू यहाँ हुनुहुन्छ। एक किसिमले चाहिँ उहाँहरूको बौद्धिक कुराहरू हामी सबैसँग त्यो चाहिँ सेयर हुने भयो। त्यसपछि दुईटा देशबिचको प्राध्यापन कल्चरको कुरा, ती सबै कुराहरूको सेयरिङ चाहिँ भएको छ।
जस्तै तपाईँ अहिले त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्दै हुनुहुन्छ, गरिसक्नुभयो होइन? तपाईँले विद्यावारिधि गर्दै गर्दा त्रिभुवन विश्वविद्यालयमै पनि नेपाली भाषाको अवस्था के कस्तो छ, कसरी चाहिँ नेपाली भाषाको पढाइ भइरहेको छ, कसरी चाहिँ विद्यार्थीहरूले नेपाली भाषाबाटै पढिरहेका छन्, के छ अवस्था, कसरी चाहिँ अनुभव गर्नुभयो?
मैले चाहिँ कस्तो अनुभव गरेँ भने जब म सानो तहमा थिएँ त्यतिखेर चाहिँ मलाई आफूलाई नै अब यो ठिकै छ, आफै पढ्न सकिन्छ जस्तो लाग्थ्यो होइन। जब म विद्यावारिधि तहमा पुगेँ, एउटा गुरुहरूले दिने दिशानिर्देश चाहिँ एकदमै ठुलो कुरा रहेछ। त्यो कारणले पनि यहाँ सबै गुरुहरू, गुरुआमाहरू भेट हुनु भएको छ। त्यो कारणले नि यो चाहिँ एकदमै विशेष छ। त्रिभुवन विश्वविद्यालयमा गुरुहरूले जुन तरिकाले हामीलाई दिशानिर्देश गर्नुभयो त्यसले चाहिँ अब हामीसँग अहिले ज्ञानको क्षितिज चाहिँ अलि फराकिलो भएको अनि हरेक कुरा अनुसन्धान गर्नको लागि आँट आउने होइन, त्यो चाहिँ भएको छ। र त्रिभुवन विश्वविद्यालयमा जति गुरुहरू हुनुहुन्छ विद्यावारिधि तह हेर्ने, उहाँहरूलाई हामीहरूलाई गाइड गर्ने जति सरहरू हुनुहुन्छ उहाँहरूसँग एकदमै उहाँहरूसँग ज्ञान एकदमै फराकिलो क्षेत्र छ। त्यो चाहिँ हामीले कति लिन सक्छौँ भन्ने पनि रहेछ।
जस्तै त्रिभुवन विश्वविद्यालयमा जुन पढ्ने विद्यार्थीहरू हुन्छन् नि, पछिल्लो अवस्था जुन पढाइको जुन सन्दर्भहरू छन्, जसरी विकासक्रम भइरहेका छन् नि, पढाइ पढाउने सिलसिलाहरू, पढाउने जुन कक्षा कोठाहरू होइन, त्यसमा चाहिँ विशेष गरेर अहिले के छ अवस्था, भाषाको भाषागत विषयहरूको के छ अवस्था?
अब कतिपय कुराहरू चाहिँ भौतिक रूपमा हाम्रा विश्वविद्यालयहरू सम्पन्न छैनन्, तर मैले त्यो चाहिँ फिल गर्नु परेन। मैले एमफिल र पिएचडी गर्ने बेलामा चाहिँ हामीलाई टिचर्सहरूले जस्तो प्र्याक्टिकल नै गराएर हामीले एउटा कथा लेख्यौँ भने अथवा त्यो कथालाई कसरी चिरफार गर्ने त्यसरी पढाउनुहुन्थ्यो। त्यो भएर पनि भौतिक रूपमा केही कमजोर भए पनि त्यो तहमा पुग्दाखेरि मैले त्यो कुरा चाहिँ अनुभव गर्नु परेन।
हस्, धन्यवाद। सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म यादव भट्टराई, नेपाली पढाउँछु। म अहिले प्राइभेट कलेजहरूमा पढाउँछु।
जस्तै यहाँ एउटा नेपाल र भारत जुन नेपाली भाषाको साहित्य सम्बन्धी जुन सम्मेलन भइरहेको छ नि, यसको उद्देश्य चाहिँ खासमा के रहेछ सर?
खास गरिकन नेपाल र भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठनका सम्बन्धमा नै हो। अब कसरी पठन पाठन हुन्छ अथवा भाषा साहित्यको अवस्था कस्तो छ, त्यहाँका अनुसन्धान लगायतका कुराहरू कसरी अगाडि बढिरहेका छन् होइन, र समग्रमा चाहिँ त्यहाँको भाषा साहित्यको अवस्था कस्तो छ भन्ने नै हो। विश्वविद्यालयमा कसरी पठन पाठन हुन्छ र कसरी नेपाली भाषा साहित्यलाई चाहिँ नयाँ पिँढीले चाहिँ त्यसमा समावेश गराइएको छ, त्यसका योजनाहरू के के छन् होइन, त्यसले तत्काल र दीर्घकालीन चाहिँ त्यसका चाहिँ प्रभावहरू के के रहन्छन्, अब ती कुराहरूमा चाहिँ नै हो वास्तवमा। अब अहिले त नेपाल र भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्यको चाहिँ कस्तो अवस्था छ,
के अवस्था रहेछ, कसरी चाहिँ जानकारी लिनुभयो, के बुझ्नुभयो हजुरले चाहिँ?
अब ग्रन्थ यी सबै कुराहरू त्यहाँ चाहिँ झन्डै अब नेपाल र भारतका विश्वविद्यालयहरूका प्राध्यापकहरूबाट अनुसन्धानमूलक लेख रचनाहरू समाविष्ट भएको ग्रन्थ हिजो मात्रै लोकार्पण भएको छ र त्यो सम्भवतः आज हातमा पर्ला। तर त्यसमा चाहिँ यही कुरा नै हो। अब नेपाली भाषा साहित्यको चाहिँ एउटा जुन प्राचीन इतिहास छ त्यहाँदेखि लिएर अहिले वर्तमानसम्म र यस पछाडिको एउटा दिशा निर्दिष्ट गर्ने चाहिँ काम त्यसले गर्छ र अझै प्रभावकारी ढङ्गबाट चाहिँ यो नेपाली वाङ्मयको विकासका लागि चाहिँ पाठ्यक्रमहरू बन्नुपर्छ अथवा त्यसरी सर्जकहरूलाई चाहिँ तयार गरिनुपर्छ। हाम्रो पूर्वीय एउटा जुन परम्परादेखि जोडिँदै आएको एउटा हाम्रो संस्कार छ नेपाली वाङ्मयको, त्यो कुरालाई चाहिँ अक्षुण्ण राख्ने र त्यो कुरालाई चाहिँ अझै बोकेर चाहिँ परिमार्जनसहित अहिलेको आधुनिक प्रविधिसँग प्रविधि मैत्री भएर र नेपाली भाषा साहित्यलाई पनि अगाडि बढाउने नै त्यसबाट एउटा चाहिँ निर्देश प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै नेपालका विश्वविद्यालयहरूमा नेपाली भाषाको के अवस्था के कस्तो छ, कसरी चाहिँ हेर्नु भएको छ तपाईँले चाहिँ?
अब यो ग्रन्थ त मैले हेरिसकेको छैन, तैपनि एउटा वाङ्मय प्रेमीको नाताले अथवा भाषा साहित्यमा लागिरहेको खेलिरहेको एउटा पाठकको हैसियतले कुरा गर्दाखेरि अब यो विकासको क्रम त अगाडि बढिरहेकै छ, त्यसमा सन्देह छैन। त्यसलाई अब हामीले यो वर्तमान कालमा चाहिँ प्रविधि मैत्री भएर अझै यसलाई कसरी दिगो बनाउन सकिन्छ, अझै यसलाई चाहिँ अर्को पुस्तालाई हामीले चाहिँ अझै समृद्ध बनाएर कसरी समर्पण गर्न सक्छौँ, हस्तान्तरण गर्न सक्छौँ र नयाँ पिँढीलाई पनि हामीले नेपाली वाङ्मय भाषा साहित्यमा कसरी एउटा लगाव चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने नै हो।
जस्तै पछिल्लो समय युवा पुस्ताहरू, नेपाली युवा पुस्ताहरूलाई चाहिँ यो नेपाली भाषा साहित्यमा चाहिँ ल्याउन चाहिँ होइन के कस्तो भूमिका खेल्नुपर्छ, अहिलेका चुनौतीहरू के कस्ता छन्?
अब साँच्चै भन्ने हो भने हामी चुनौतीपूर्ण अवस्थामै छौँ। एकातिर अङ्ग्रेजी भाषा वा विदेशी भाषाको मोह एकातिर छ। हाम्रा अहिले चाहिँ जन्मेका साना नानीहरू अब उनीहरू शिशु कक्षादेखि नै भनौँ न एउटा अङ्ग्रेजी मोहमा फँसेका छन्। हामी अभिभावकहरू पनि सम्भवतः त्यसबाट चाहिँ हामी अछुतो छैनौँ, हामी त्यसलाई अझै हामी छोड्न सकिरहेका छैनौँ, अझै आत्मसात गर्दैछौँ होइन। र यसले गर्दाखेरि नेपाली भाषा साहित्यको चाहिँ अब विश्वविद्यालयको कुरा गर्ने हो भने पनि विद्यार्थीहरूको चाहिँ अब अभाव चाहिँ देखिँदो छ अहिले पछिल्लो समयमा।
विश्वविद्यालयमा पनि के छ भन्दाखेरि जस्तै इक्जामहरू परीक्षाहरू हुन्छन् नि, जस्तै संकाय मानविकीहरूको यो इक्जामहरू हुन्छन्, परीक्षाहरू हुन्छन्, त्यसमा पनि अहिले पछिल्लो समय, पहिला पनि सायद त्यही थियो होला, इङ्ग्लिसमै मात्र प्रश्नहरू आइरहेका छन्, नेपालीमा आइरहेका छन्। यो पनि चुनौती हो कि होइन, के लाग्छ?
अब यस्तो छ, अब त्यो दुवै खालका विद्यार्थीहरू हुन्छन्। अब त्यसलाई एउटा चाहिँ शिक्षा भनौँ न मन्त्रालयले अथवा चाहिँ हाम्रो शिक्षा विभागले अब अथवा भनौँ न पाठ्यक्रम विकास केन्द्रले त्यसलाई अब विद्यार्थीलाई सजिलो होस् भन्ने हिसाबले, किनभने यहाँ त विद्यार्थीहरू हामी कहाँ विदेशी विद्यार्थीहरू पनि रहन्छन्, त्यस कारणले पनि त्यो प्रश्नपत्रमा चाहिँ नेपाली र अङ्ग्रेजीमा आउनु त्यो स्वाभाविक जस्तो लाग्छ। तर हाम्रो चाहिँ पठन पाठनको प्रक्रिया अथवा हामीले चाहिँ सानैबाट नेपाली भाषा साहित्यलाई चाहिँ अथवा नेपाली भाषालाई बढी चाहिँ महत्त्व दिएर हाम्रा नानीहरूलाई चाहिँ हुर्काउनुपर्छ कि भन्ने मलाई लाग्छ। र त्यो खालको वातावरण तयार गर्न यस्ता प्राज्ञिक संस्थाहरूको चाहिँ महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। र विश्वविद्यालयले आफ्ना योजनाहरू बनाउँदाखेरि पाठ्यक्रम तर्जुमा गर्दाखेरि पनि त्यस खालको एउटा योजना बनाएर चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। म्याम नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, मेरो नाम समिना खनाल, म बत्तीस पुतली बस्छु, भर्खरै विद्यावारिधि सिद्धाएको छु नेपाली विषयमा।
कुन विश्वविद्यालयबाट?
मैले नेपाल संस्कृत विश्वविद्यालयबाट छ।
जस्तै एउटा यहाँ सम्मेलन भइरहेको छ नेपाल र भारतका प्राध्यापकहरूबीच, जुन नेपाली भाषा साहित्य सम्बन्धी, यसको उद्देश्य के हो, तपाईँहरूले कसरी बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
होइन, यसको खास उद्देश्य मैले बुझेको, म व्यक्तिले बुझेको चाहिँ कस्तो छ भने, पहिलो कुरा भाषा, देश रहनलाई भाषा रहनुपर्छ होइन। अहिलेको अवस्थामा सबैतिरबाट हाम्रो देशलाई, विशेष गरी नेपालको अवस्था यो धेरै कुराबाट अप्ठ्यारो अप्ठ्यारो हो कि भन्ने महसुस गरिँदै आएको अवस्था छ। किनभने भाषामा प्रहार भयो, पहिलो कुरा मैले आफूले फिल गरेको हिसाबले चाहिँ, किन बोर्डिङ स्कुलको जति किसिमले उत्पादन भयो, भनेपछि गभर्मेन्ट सरकारी स्कुलहरू त पछिल्लो अवस्थामा बिस्तारै ओझेल पर्दै गएको छ। सरकारी स्कुल ओझेल पर्नु भनेको चाहिँ मेरो बुझाइमा चाहिँ नेपाली भाषामाथि प्रहार हुनु हो। किन भन्दा बोर्डिङ स्कुल भन्ने बित्तिकै तपाईँको सबै तल लेभलदेखि नै अङ्ग्रेजी भाषा पढाइ हुने भयो, अङ्ग्रेजी माध्यममा पढाइ हुने भयो र एउटा आकर्षण पश्चिमा देशको आकर्षणले गर्दा पनि हाम्रो भाषामा प्रहार भएको छ। किन अभिभावकले पनि मेरो बच्चाले अङ्ग्रेजी बोल्दै हुन्थ्यो, अङ्ग्रेजी जान्दै हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो किसिमको मानसिकता भनौँ न, बुझाइ कस्तो छ, सतै बुझाइ भन्छु म त्यो चाहिँ। किन भाषा भने त जहिले पनि सिक्न सकिन्छ, भाषा मात्रैको हिसाबले त जहिले पनि सिक्न सकिन्छ भनेपछि त्यो अभिभावकले नि बुझ्न नसकेको हो कि अथवा अभिभावकले मैले अङ्ग्रेजी नजानेको हुनाले म पछाडि परेँ भन्ने भएर त्यो पनि आउन सकेको हुनसक्छ। र त्यो सबै परिप्रेक्ष्यलाई हेर्दाखेरि यो कार्यक्रम, यो सम्मेलन, यो 3 दिने सम्मेलन यति राम्रो छ, यति उत्कृष्ट छ। यसले वास्तवमा सरकारले गर्नुपर्ने काम हो, त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने काम हो, संस्कृत विश्वविद्यालयले गर्नुपर्ने काम हो, होइन। तैपनि एउटा नयाँ एकाडेमीले आफ्नो पहलमा यो यसरी यो अन्तर्राष्ट्रिय भाषा चाहिँ अन्तर्राष्ट्रिय सबैलाई मिलाएर नेपाली भाषा कुन कुन कलेजमा विश्वविद्यालयमा पढाइ हुन्छ त, कस्तो किसिमको अवस्था छ, नेपाली भाषाको प्रतिको मोह कस्तो छ भन्ने कुराको हामीलाई यो एउटा जानकारी लिने मौका पनि मिल्यो, होइन। हामीले यो बुझ्ने मौका पनि पायौँ। यसै क्रममा यही अस्ति एकजना वक्ताले के पनि भन्नुभएको थियो भने हामीले भारत मात्रै भन्छौँ, इभन चाइनामा पनि नेपाली भाषा पढाइ हुन्छ अरे। कतिवटा विश्वविद्यालयमा चाइनामा पनि नेपाली भाषा पढाइ हुन्छ र त्यहाँ नेपाली भाषा पढ्न आउने मान्छे नेपाली भाषी होइन कि चाइनिजहरूले नै नेपाली पढ्न चाहिँ रुचाउने छन् भनेपछि हाम्रो भाषा यति राम्रो छ, यति प्यारो छ भन्दाखेरि यसलाई मर्न दिनु हुँदैन। यो यस्तो कार्यक्रमहरूले भाषालाई बलियो बनाउँछ, यसले संसारभर विश्वभर एउटा सन्देश पनि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँहरूको पुस्ता जुन भाषालाई संरक्षण गर्नुपर्छ, अझै बढावा दिनुपर्छ, सुदृढ गर्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ, तर नेपाली भाषालाई चाहिँ अहिले नयाँ पुस्तामा चाहिँ के कस्तो चुनौतीहरू देख्नु भएको छ?
यस्तो छ, पहिलो कुरा त हामीले घरभित्रैबाट पनि त्यो भाषालाई बिस्तारै विस्थापित गर्न खोजेका हौँ कि नजानेर जानेर, होइन। अब आजको जमानामा कम्पिटिसन छ भन्छौँ, प्रतिस्पर्धाको युग छ, हामीले प्रतिस्पर्धा गर्न जाने भने पछाडि पर्छौँ भनिकन घरभित्रैबाट नै चुनौती छ क्या। वास्तवमा अभिभावकले नबुझ्नु एउटा चुनौती भयो, बच्चाहरूले त्यो कुरा हाम्रो ए नेपाली भाषा, उनीहरूलाई नेपाली भाषाप्रतिको मोह कम हुँदै गएको छ क्या। अब कतिवटा भाषा त कसरी हराएको छ भने हामी आफै बुझ्दैनौँ, होइन। कतिवटा शब्दहरू यसरी हराउँदै गएको छ। ठेकी भन्यो भने बच्चाले बुझ्दैन, कति राम्रो भन्यो होइन, त्यो जाँतो भन्यो भने बुझ्दैन, हलो भन्यो भने बुझ्दैन, जुवा भन्यो भने जुवा खेल्ने मात्रै बुझ्छ, काँधमा बोक्ने जुवा बुझ्दैन, होइन। भन्दाखेरि यी यस्ता कुराहरू त मर्दै गएका छन् नि त, प्रयोगमा नआएपछि मर्छन्। त्यसकारण प्रयोगमा ल्याउने वातावरण चाहिँ हामीले बनाउनुपर्छ क्या, होइन। घर यो चुनौती, त्यसकारण चुनौती किन पनि भएको छ भने त्यो चिजहरूको प्रयोग कम भयो, प्रयोग हुने बित्तिकै भाषा त्यो स्वतः हराएर जाने हो भन्दाखेरि यो यी यस्ता सबै चुनौतीहरू चाहिँ आइरहेका छन् प्रतिदिन, दिन प्रतिदिन। र यस्तो सम्मेलनहरू भयो भने अझ यो चाहिँ स्तर, यो विश्वविद्यालय स्तरीय भयो नि त यो त, होइन। बालबालिकालाई पनि समेटेर कुनै एउटा नेपाली चिजहरू देखाउने एक्जिबिसन जस्तो गर्न पायो भने शब्द पनि जान्ने भए, चिज पनि चिन्ने भए, यो के भन्दाखेरि सोद्धाखेरि अल्मलिने भएन, नेपालीमै जान्नु न भन्ने एउटा त्यो चाहिँ भएदेखि मलाई चाहिँ त्यो चाहिँ लागिरहेछ त्यो चुनौतीको कुरामा चाहिँ।
हस्, धन्यवाद। नेपाली भाषाको अझै विकास, अझै सुदृढ र विश्वभरि चिनाउन यो सम्मेलन गरिएको छ। विशेष गरी पश्चिमा कल्चरले नेपाली भाषामा चुनौतीहरू ल्याएको छ। अहिले नेपालका विश्वविद्यालय र विद्यालयहरूमा विशेष गरेर अङ्ग्रेजी भाषाको बाहुल्यता बढेको छ। अङ्ग्रेजी पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। त्यसले नेपाली भाषामा चुनौती थपिदिएको छ। त्यसलाई पनि समाधान गर्न र नेपाली भाषालाई थप अझै विकास गर्न र विश्वभरि चिनाउनका लागि यस्ता सम्मेलनहरूले सहयोग पुर्याउने नेपाल–भारत विश्वविद्यालयका प्राध्यापकहरूको बुझाइ छ र नेपाली भाषालाई अझै विश्वभरि छरिएका नेपालीहरू पछिल्लो समय विश्वभरि नेपालीहरू छरिएर बसेका छन्। जसअनुसार नेपाली भाषा बिस्तारै विकासक्रम पनि भइरहेको छ। अझै त्यसलाई विकास गर्न यस्ता सम्मेलनले सहयोग पुर्याउने प्राध्यापकहरूको भनाइ छ। त्यस विषयमा सरकारले विशेष जोड दिनुपर्ने, विश्वविद्यालयहरूले पनि विशेष ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।